सो हेलो एन्ड नमस्ते, welcome back to my new blog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि कालो आयो कि आएन, मलाई थाहा म कालो आएन भने। अनि त्यही हो, आज चाहिँ यो देखेर थाहा पाइसक्नु भयो होला होइन, कस्तो देखियो, देखियो राम्रै त यो देखेर थाहा पाइसक्नु भयो होला। यता कुखुरी कहाँ, अनि आज चाहिँ यो यस्तो गर्ने, अनि यतातिर पानी तताउँदै भनेपछि थाहा पाइसक्नु भयो होला आज कुखुरा हान्न लाग्यो क्या। अनि त्यही भएर दिउँसभरि केही न केही यत्तिकै बोरिङ डे भयो आज, त्यत्तिकै बस्यो, यत्तिकै सुत्यो। दिउँसो 2 घन्टा त म निदाइदिएको, अहिलेसम्म निदाएको थिएन म जन्मदेखि, त्यहीँ भन्नुहुन्थ्यो मलाई, 2 घन्टा निदाइदिएको म। अनि त्यहाँबाट त्यहाँ यस्तो भयो यतातिर, अब उही त्यता त लगेर काट्ने हो होइन। अब चाहिँ ट्याक्क अब हान्छु होइन, नडराउने कोही, डर भर्खरै डराइसक्नु त कामै लाने। सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिएको होइन, म चाहिँ ट्याक्क हाने त ल। अब आनन्दले अब चाहिँ
ल भाइ, ल राम्ररी काटे है भाइ, पहिला नि काटेछौ? ए ल
हान्ने।
बाई बाई साथी।
सो गाइज अब चाहिँ यस्तो भयो होइन, सबै मिलाएर ट्याक्क टुक्क पारेर लास्टमा यस्तो भयो। सुरुमा कस्तो थियो, अहिले यस्तो भइसक्यो होइन। यसलाई चाहिँ अब टक्क यस्तो राखेर क्वाटकुट पार्नु पर्ने हुन्छ। हल्का कालो भयो होइन, don't mind सबैजनाले। यस्तो अब यसलाई यस्तो पारेर अब यस्तो गरेर यस्तरी काट्नु पर्ने हुन्छ। अब चाहिँ ट्याक्क टुक्क पारेर यसो मैले काट्छु होइन, त्यसपछि मासु देखाउँछु नि त है। ल फाइनली गाइज यति भयो होइन मासु चाहिँ हाम्रो। कति थियो भन्दाखेरि सुरुमा 1.5 किलो थियो होइन, 1.5 किलो, ए 1.5 किलो होइन, ढाई किलो थियो। 2 kilo 400 gram, 2 kg and 400 gram यति जति थियो होइन। त्यहाँबाट त्यति हो। पछिबाट अहिले चाहिँ लगभग 2 किलोभन्दा माथि छ, 2 किलो 300, 200-300 ग्राम होला होइन, त्यस्तै हो। अनि त्यहाँबाट यति यति छ, ठुलोमा भएर अलिक थोरै देखियो होला होइन, मैले काटेर भएँ। सबैजनाले साथ सपोर्ट देखाइराख्नु भएको छ, मलाई थाहा छ। सबैजना लाइक कमेन्ट सब्सक्राइब सबैले गरिसक्नुभयो होला होइन। अब चाहिँ टक्कसँग मैले पकाएँ है त। सो गाइज अनि अहिले चाहिँ टक्कसँग सबै मासु यहाँ हालिसकेँ होइन, ठुलो कराईको यस्तो भयो। टक्कसँग अब चाहिँ यसो टक्कसँग भुटिदिनु पर्ने हुन्छ। हल्का हल्का लेग पिस सेग पिस हाल्दैछु होइन भाइ बहिनीहरूलाई। लेग पिस हल्का लोलीपप पनि बनाइदिएको, एउटा लेग पिस अनि अर्को लोलीपप बनाइदिएको। त्यहाँबाट त्यही हो। अब चाहिँ के भन्ने र, अब टक्कसँग काटियो, काटेपछि लसुन मसला ससला पिसियो, प्याज पनि काटियो। त्यहाँबाट अब चाहिँ मासु भुटिदिनु लाग्यो है। त्यही हो, भुट्नु गर्नु पऱ्यो नि त नि। टक्कसँग यति छ अब मासु चाहिँ टक्क अब चाहिँ रेडी भएर आउने छ है। ल